हेलो गाइज, अभि अर्पण 101 च्यानलमा यहाँलाई स्वागत छ। आज हामी हाइकिङको लागि जामाचोक जाँदैछौँ र हामीसँग म लगायत तिनजना अर्पण, प्रमोसन र उषा हामीसँग साथमा हुनुहुन्छ। केही यात्राको अगाडि पछि हामी फुलबारी गेटको परिसरमा पुगेर हामी गेटमा टिकट लिन्छौँ। आजको रमाइलो यात्रा सुरु गरौँ है त, let's go.
क्याटक गरेछ र क्याटक। अब हामी प्रमोसन क्याटक हेर्छ है। किन यस्तो ब्लर ब्लर आयो? किन ब्लर आएको? किन ब्लर ब्लर आयो? म्यानुअली गर्ने? अटो
अटो नै गर्ने, कस्तो यसरी दामी आउँछ कि यसरी।
ठिक छ यसरी?
ल यति ठिक छ।
ए, thank you.
धन्यवाद।
धन्यवाद। स्वागतम। कति हिँडेको भने यिनीहरू बाँदरहरू। अर्पण, ए अर्पण, कहाँ हिँडेको बाबु?
जामाचोक इन्टर गर्नुभन्दा अगाडि चाहिँ हामी यो फुलबारी गेटमा आइपुगेका छौँ। यहाँ चाहिँ प्रवेश गर्नुभन्दा अगाडि चाहिँ सामानहरू चेकिङ हुन्छ अनि यहाँ चाहिँ अनि फेरि हामीले टिकट काट्नुपर्छ। टिकट काट्नको लागि चाहिँ हाम्रो साथी अर्पण अघि अघि कुदिरहेछ।
दिनुहुन्न रे? हो? कसले भन्यो? यस्तो ब्लर आएको यो? किन ब्लर आएको यो? हो? किन म केही बुझिरहेको छैन।
फुलबारी गेटमा हामीले टिकट काटेपछि चाहिँ हामी पैदल मार्ग हुँदै हामी जामाचोकको लागि बाटो हिँड्दैथ्यौँ र यहाँबाट चाहिँ लगभग करिब 4 किलोमिटरको यात्रामा चाहिँ लगभग 2 घन्टामा पुग्ने भनेर भन्नुभयो हामीलाई।
अर्पण चाहिँ कहाँ गयो खै? बिचमा यिनीहरू हराइसकेको छ।
हाम्रो साथीहरू चाहिँ हाइकिङको लागि धेरै एक्साइटेड थिए, तर एकदमै उकालो भएर चाहिँ हामी सुरु गर्नुभन्दा अगाडि नै हाम्रो पसिना छुटिसकेको छ, घाम पनि अनि उकालो पनि भएर।
प्रमोसन बाख्रा हरायो।
अब कस्तो यो त।
यो बाटो गाह्रो छ भने थाहा नि तपाईँलाई।
हजुर थाहा छ। Crazy man.
गाह्रो छ नि, गाह्रो छ। काली बाख्रो कहाँ गयो? अर्काको बाली खाला माथि गएर।
राम्रो राम्रो।
हामी के गुम्बा हिँडेको रे?
जामाचो।
जामाचो गुम्बा। चोकी चोक।
चो
सैनिक कर लाक्का।
अगाडि हिँड्न ल, अब अगाडि हिँड्नुहोस्।
हाम्रो उषा दिदीले चाहिँ टिकटक बनाउँछु भनेर मलाई यहाँ भिडियो गरिदिनु भन्दै हुनुहुन्छ।
यो चाहिँ हाम्रो कोड नम्बर है।
अनि उहाँले हेर्नु है त अब कहाँबाट त्यो पत्कर ल्याएर छर्नुहुन्छ है त।
कोड खिच्ने खिच्ने
अब एक्टिङ सुरु गर्नुहुन्छ है त।
म भन्छु है त। रेडी 1 2 3 गो। भयो भयो। यति बसेँ मात्र।
अहिले भिडियो हेर्दा थाहा हुन्छ।
स्टार्ट भयो नि। अनि तिमीलाई पनि त्यही नै। अनि मैले
ठिकै भयो लडेको।
सिस्टम फाड्दैन। किन यस्तो ब्लड आएको कसम।
क्यामेराम्यानले त्यो यस्तो गरेको रे एकैचोटि कि यस्तो ब्लड नआएर के हो? यो घुमाएको त्यो बिस्तारी गर्ने हो नि।
कस्तो नदेखेको यो त, किन ब्लड आएको? ए यस्तो रहेछ नि त। ऊ चाहिँ हराएको रे क्या। हेलो, हराउनु भयो तपाईँ? आहो
त्यो मान्छेले सकेकै छैन कि।
ए गाई भएन अलिकति। एकचोटि ल यसो खिचिदिन्छु म।
ल हो यस्तो गर्न यता नपुगेको रहेछ है।
Handle with care है, ह्यान्डल विथ केयर। के भइहाल्यो नि त। तिमी कति? 106 kg all together. घाम लाग्छ होला नि तिमीले। मेरो खुट्टा चल्दैन।
हामी चाहिँ बिच बाटोमा त्यो ढिक्कीच्याउ खेल्दै बिस्तारै हामी चाहिँ अघि बढेको थियौँ, किनकि हामीलाई तर ढिलो भइसकेको छ। आज हामी बिहान पनि ढिलै हिँडेको अनि हामी यात्रामा बिस्तारै बिस्तारै हिँडेको छौँ। त्यही भएर आज हामीलाई माथि पुग्दाखेरि रात पर्ला जस्तो भइसकेको छ। हामी फुलबारी गेटबाट इन्टर गरेदेखिबाट हामी यात्रा चाहिँ लगभग आधा भइसकेको छ। अब हामी यति नै आधी हिँडेपछि चाहिँ हामी माथि जामाचोको माथि टपमा पुग्छौँ गुम्बामा। अब हामीलाई चाहिँ लगभग माथि पुग्न 1 घन्टा जति लाग्छ होला। अघि हामी माथिबाट झरेको दाइहरूलाई सोधेको थियौँ, उहाँहरूले चाहिँ 1 घन्टा जति हिँड्नुपर्छ बाबु भन्नुभयो।
कोइला कोइला त हो। अर्पण
आधा छोड्दो रहेछ त।
हेलो ठुल दिदी, क्या छ?
बोल्दिनँ न। ओहो, सेन्सर होला जस्तो चाहिँ।
मलाई पनि गिलो गिलो पऱ्यो क्या।
घरमा अझै मिलेको छैन, अनुमति छैन,
माल अलिक गम्भीर गम्भीर छ,
अनुमति दिएको छैन।
अलिअलि त पाइसक्यो।
के छ
अन्डा त अब घरमै राख्दैछ, त्यो कुरा त्यो मासु बाहिर पकाएर भित्राइन्छ
पानीको बोतल है।
ब्यागमा।
हालेर
मलाई त कन्टेन्ट नबनाइ। अनि अब के गर्ने यस पछाडि?
यस पछाडि हामी के गर्ने, यो काम सकेपछि फालिदिने।
यो काम सकेपछि के कस्तो कुरा नबुझ, आफ्नो गरिरहेको काम भने
ए ए अरू काम गरिहाल्छु नि, खोज्नुपर्छ बिस्तारो। इन्टरभ्यू दिने फेरि लामो छ।
भयो 2 किलोमिटर
यहाँ लेखेको छ है भिडियोमा आउँछ ल खतरा।
फोटो एउटा भने
एउटा भिडियो आयो, अहिले फोटो खिचिदिन्छु तपाईँलाई।
यति नजिकबाट फोटो ए भिडियो त छ्या लाज लाग्छ यार,
भिडियो क्या के भन्नु होइन, लाज
भिडियो त पछि लाग्छ कि फेरि नाइ
के भयो त अनि, पछि लाग्यो आफू बाल नदिने अन्त पछि त लागिहाल्छ नि।
पछि लाग्यो मलाई मन पर्दैन फेरि,
पछि लाग्छ भने आधी यता पठाइदिनु न,
खाली छु होइन
खाली त छैन त्यस्तो
किन बुक हो
पुग्न भएन म कसैको। एकदम
बसौँ।
त्यहाँ चाहिँ चराहरू गुड छ के
बाँदर हो चराहरूले अझ। अर्पणले चिन्दैन।
होइन, गुड
अझ क्या
यहाँ त वाइल्ड क्याट पनि छ अरे नि।
हामीले चाहिँ तल पसलबाट चाहिँ खाजाहरू ब्यागमा अनि हातमा टन्न बोकेको थियो, तर हामीले चाहिँ अब फर्स्ट टाइम हाम्रो यो हाइकिङ भएर चाहिँ हामीलाई खाजा कहाँनिर गएर खाने अनि अन्तिममा गएर खाने कि फर्स्टमा खाने कहाँ खाने, हामी आधी बाटो भएको त्यति थाहा पनि भएन, त्यही भएर हामीले खाजा खाएको छैनौँ, भोक लागिरहेको छ।
यसो घुमघाम पर्यो दाइ।
हो, यस्तो के रहेछ? Hi. Oh, that's so dangerous, bro.
उयो त्यस्तो हुन्छ क्या, तिनीहरू हलाइरहेको छ क्या।
Oh my God. Mafia of this jungle. That's mafia. जिस्काउँछस् है?
पक्री पक्री।
आफ्नो साथीलाई बोलाउँछ।
पागल जस्तो मान्छे छ यार।
यो यस्तै हो क्या आफू नि त।
डराइराख तिनीहरू।
गाइजहरू हामी ठिक ठिक ठिक।
हामी चाहिँ अब जामा चोक पुग्न लगभग हाम्रो 15 मिनट समय लाग्छ होला, तर हामी चाहिँ बिचमा चाहिँ पानी परेर हामी चाहिँ सबै भिज्यौँ। एउटा मात्र छाता थियो र त्यो चाहिँ क्यामेराहरू र सामान बोक्ने मान्छेसँग थियो। म चाहिँ एक्लै अगाडि आइरहेको छु, तिनजना चाहिँ पछाडि सँगै आउँदै हुनुहुन्छ।
अहिलेसम्म एउटाको पनि ब्याट्री सिद्धिएको छैन त, कडा रहेछ त नि।
मुसलधारे पानीले हामी भिजेपछि हामी 15 मिनटको केही लामो हाइकिङमा हामी उँभो गयौँ। उँभो गएपछि चाहिँ पानी रहिसकेको थियो, तर हामी धन्न 2 मिनट अगाडि त्यहाँ पुग्यौँ, नत्र भने हामीलाई असिनाले मजाले पिट्ने रहेछ। र कस्तो धेरै अचम्मको एकदमै भयानक असिना पर्यो, हामी भनेको हेरेको हेरै भयौँ। मुसलधारे पानी मात्र होइन, ठुलो असिना, यस्तो धेरै असिना पर्यो कि यस्तो असिना चाहिँ मैले सानो भएदेखिबाट एकचोटि हो कि दुईचोटि मात्र देख्न अनुभव गरेको थिएँ। तर साँच्ची नै एकदमै ठुलो पानीसहितको असिना पर्यो, हामी सबै भिजेर निथ्रुक्क भयौँ। ल कस्तो धेरै असिना परेको त, बाफ्रे, बरर असिना हेर। राइट।
के खतम मौसम भएको होइन।
मुसलधारे पानीसँगै चाहिँ यहाँ असिना परिरहेको थियो अनि हामीले खाजा खान पनि सुरु गऱ्यौँ। अनि हामी असिना केही समय रोकेपछि चाहिँ हामी त्यहाँ गएर असिना खेल्यौँ। हामी साथीहरू मिलेर असिनाहरू खेल्यौँ। अनि त्यहाँको एकजना दाइले चाहिँ बाबु यहाँ चिसो छ, यहाँ तल चिया पाउँछ भनेर लिएर जानुभयो हामीले। अनि त्यहाँ दाइले मिठो चिया बनाएर खुवाउनु भयो। हामी चाहिँ हिउँ र पानीमा खेल्दाखेरि चाहिँ हामीले त्यो क्यामेरा झिक्दाखेरि चाहिँ हामीले त्यो चेन खोल्लागेको थियौँ ब्यागको। अनि त्यसमा चाहिँ हामीले हिउँ भरिएर हिउँ र पानीले गर्दाखेरि चाहिँ त्यो ब्याट्री फुलेर चाहिँ ब्याट्री ड्यामेज भएर बिग्रिएछ। त्यसैले हामीले माथि पुगेर पनि हामीले फोटो भिडियोहरू राम्रोसँग खिच्न पाएनौँ, किनकि पुरानो ब्याट्रीको पनि चार्ज सकिसकेको थियो। त्यसैले हामीलाई अब यसले चाहिँ हामीलाई हल्का दुखित बनायो। एउटा ब्याट्री चाहिँ पानीले ड्यामेज र अनि हामीले ल्याएको पुरानो ब्याट्री पनि चार्ज सकेपछि चाहिँ हामीले आफ्नो मोबाइलबाट चाहिँ त्यहाँ माथि गएर फोटाहरू खिच्यौँ। हामीले चाहिँ चिया सिया खाएर अब तलबाट फर्किने समय चाहिँ 4 बजे तल फर्किसक्नुपर्ने थियो। तर हामी चाहिँ आज तलबाट नै पानी र हामी बिस्तारै यात्रा गरेकाले चाहिँ हामी फर्किन ढिलो भइसकेको थियो।
स्क्रिन हल्लिरह नि त।
त्यसैले चिया खाने बित्तिकै हामी तलतिर फर्क्यौँ। हामी आउँदाखेरि 2 घन्टा लागेको बाटो चाहिँ हामी फर्किन लगभग 1 घन्टामा हामी तल पुग्यौँ। तर हामीलाई धेरै अबेर भइसकेकाले त्यहाँको सुरक्षाकर्मीहरूले चाहिँ ढिलो भयो भनेर हामीलाई भन्नुभयो। र आजको हाम्रो यात्रा यहीँसम्म सकियो। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकामा यहाँहरूलाई धन्यवाद र यसै गरी हामीलाई माया गरिदिनु होला। हाम्रो यात्रा क्रममा छुटेका केही तस्बिरहरू हामीले भिडियोको अन्त्यमा देखाउँदै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त धन्यवाद, फेरि भेटौँला।